स्वागत छ तपाईहरुलाई मेरो छोटो मिठो गाहा भ्लगमा है। अनि आजको दिन हाम्रो के हुनेवाला छ अनि स्पेसल दिन चाहिँ यस्तै के नै जस्ट छोटो मिठो भ्लग हाल्न लागेको हो यो मैले चाहिँ है। अनि अहिले चाहिँ हाम्रो घरतिर चाहिँ मिठो उ भइरहेछ क्या, घाम लागिरहेछ, देख्न सक्नुहुन्छ यस्तो छ, दामी छ। र त्यही हो। अनि के सबजना के कस्तो हुन्छ एकचोटि मिठो कमेन्ट छोडिदिनु होला, त्यही भन्छु म। अनि अरू के भन्दाखेरि नि यसरी राखेर बोलौँ न, खानासाना खाएर होला सबैजना। म चाहिँ एकदम फिट एन्ड फाइनमा एकदम खाना खाएर है। अनि मेरो मम्मी चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ, हाम्रो ब्युटिफुल विश्वको सुन्दरी मम्मी हाम्रो है। खै बिरालो कता राखेर ङ्यार किङ्यार गरेको मम्मी। अनि हाम्रो मम्मीलाई देखाइदिउँ म।
फुकेमा खाना लाग्यो। झन् गाह्रो मम्मी।
अनि हाम्रो बाबा चाहिँ भर्खर आउनुभएको छ ड्युटीबाट। के हो त्यो, यति हो, यति ल्याउनु पठाएको दमको घर?
बाबा
ए सही हो, ठिक छ ठिक छ।
खानु भयो त्यसो भए आफ्नो
अनि के भन्दा नि आज चट्ट एउटा घरको वरिपरिको यो झाडी झ्याङहरू चाहिँ साफ गर्नुपर्ने हुन्छ। यो सर्पहरूको डर धेरै हुने पनि त यो जाडो महिनामा सर्पहरूले अब यो उडाएर खोजेको हुन्छ क्या, के अरे झाडीहरू खोजेको हुन्छ। अनि साफ एकदम गर्न छ। यो दाउरा साउरा यता हाल्नु पऱ्यो। यो त दाउरा चिर्दै अझै अझै चिरेर यो त अस्ति घर बनाएको यताको दाउरा सब यता राख्नु छ। तर यो चाहिँ अलि यो चाहिँ राख्न पर्दैन होला नि अहिले होइन? यो दाउराहरू यता राख्ने होइन अहिले चाहिँ होइन रे, पछि बुङ्गुलाई पनि नुहाइदिन पर्ने थियो। ए ल हाम्रो घरको डन ल या ल ल ल बुङ्गुरु ए बिजोग छ यार त्यसको। अस्ति मैले धोइदिएको थिएँ, यसलाई नुहाइदिएको थिएँ पनि, अनि खोर पनि धोइदिएको थिएँ, फेरि यसको हालत त्यस्तो भइसक्यो खै। यसको माखेले अनि ओ मम्मी कति कति महिना भइसक्यो? साउन भदौ असोज कार्तिक मौसम 4 महिना भयो। यो अहिले योसँग 1 महिना छुन लाग्यो भनौँ, तर 5 महिनामा यो ठिकै हो। यो उखाले बुङ्गुरहरू लाग्यो के, लाबो खाले लाबो हुने होला। लाबो चाहिँ मिठो लाबो भएको छ, ऊ चाहिँ भएको छैन फेरि। यस्तो ठुलो हुन त अग्लो त अग्लो पनि भएको पहिला। पाठाको पाठे मम्मी हो छोरी चाहिँ बात यता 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 मिठो अल्छी लाग्छ यार यस्तो। मेरो भिडियो रेगुलर आएकै छैन भने मैले रेगुलर अब चट्ट अब हाल्छु एकछिन रेगुलर म बनाउने भन्ने कोसिस गर्दैछु। फेरि रेगुलर बनाउनु कसरी घर बसेर कति बनाएको बनाइ बनाएको बनाइ गर्ने हो र भनेर पनि हो, मैले नबनाएको चाहिँ त्यही नै हो मेरो सानो इन्फर्म भनेको है। अनि मैले चाहिँ भ्लग चाहिँ गर्नु लाग्थेँ क्या, ए भ्लगै मेरो युट्युब च्यानल चाहिँ मोनिटाइज गर्नु लाग्थेँ, अनि मोनिटाइज हुनु लाग्थ्यो। र कतिमा हुनु पर्ने रहेछ भनेपछि 1K मा मोनिटाइज हुनु पर्दो रहेछ। मैले हिजो अस्ति यसो मैले युट्युबमा हेरेको थिएँ, त्यो गर्ने चाँडो 1K चाँडो पुगोस् र अनि गरिदिउँला भनेको। खै अहिले चाहिँ अझै 1 महिना 1 मन्थ त लाग्दैन, हप्ता 10 दिन अझै बढी लाग्छ के। सब्सक्राइब ट्याङ्की ट्याङ्क ट्याङ्की ट्याङ्क बढायो भने त एकैछिनमा भइहाल्छ क्या, चाँडो मिठो भइहाल्छ। अब चाहिँ यस्तो छ मौसम अहिलेको चाहिँ घामसाम लागेको चट्ट छ है। अनि अलिक भर्खर लाइन गएर होला नि यो क्रसरको साउन्ड आएको छैन, नत्र ख्यार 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 दिइहाल्थ्यो। क्रसर यही फेरि सर्भर ल अस्ति नै के सर्भर होला जस्तो छ यो त है। ओए ओए उड्यो उड्यो अब के खान्छ त्यसले?
सिक्कीले खाना आएको।
ओए तिरिका तल गयो भए बाटो यहाँ तपाईँ चढ्दै हुनुहुन्छ है।
ल टोका न।
खै।
गयो यी मान्छेहरू तयार। हाम्रो कता जानुभयो फेरि?
फेरि सातो जान्छ फेरि।
मैले खतरा थाहा भएन जस्तो सर्फहरू फेरि कस्तो थाहा पाउँछ नि, यो चलेको सानो सुनेर खै। दबाई दबाई के को दबाई यो किराकिरी घन खै त्यहाँ त्यस्तो बोतलमा, बोतलको तल रोटी यस्तो हुन्छ त्यो कलर। अनि हाम्रो बाले चाहिँ सर्फलाई चाहिँ धपाइदिनु भयो क्या। बा हजुरले किन नमारेको सर्फ भनिदिनु, मार्नु के हुन्छ अरे, पाप लाग्छ। अनि सर्फले हाम्रो टोकेर माऱ्यो भने फेरि बाजु म मारे टोक्यो भने मऱ्यो। यहाँ नेपालमा यस्तो सिचुएसन छ, यस्तो छ कि होइन सिचुएसन कस्तो नि, हामीले बाघ भालुलाई माऱ्यो भने हामीलाई केस लाग्छ होइन, अनि बाघ भालुले हामीलाई माऱ्यो भने चाहिँ हामीलाई मार्यो भने केस लाग्दैन, फेरि भ्याइयो।
फेरि त्यसले हामीलाई मार्नुभयो, त्यसलाई हामीले मार्न भएन।
हामीले फेरि माऱ्यो, हामीले माऱ्यो भने फेरि मार्न भएन, यो चाहिँ भएन।
नेपालको कानुन त्यस्तो उल्टै छ।
नेपाल कानुन एकदम उल्टो छ क्या।
हजुर
हाम्रो फेरि यहाँ खाना दबाउँदै हुनुहुन्छ फेरि। तेरि खै त्यो अन्डा खाऊँ त,
कुलक हाल्यो कुलक खै
अन्डा जाइन के हजुरले त अलिक राम्रोसँग भुट्नु पनि भएन खै।
यस्तो छ बुढो भएर नि।
कहाँ पानी हाल्नु? चट्ट खाना खाएर भ्याएछ मम्मीले चाहिँ। मैले एकछिन भाँडा मिठो तरिकाले माझ्न पर्ने हुन्छ, अनि भाँडा माझ्ने अनि घर बढाल्ने। ओहो कपडा चाहिँ मम्मीले धुने फेरि है, कपडा मम्मीले धुने, भाँडा चाहिँ मैले माझ्ने हो। मम्मीले अहिले भाँडा खाएको त्यहाँ भाँडा केही केही कति कति हुन्छ फेरि एकचोटि धुने भयो भने म ल्याइदिनु, म धोइदिन्छु, तर एकैचोटि मलाई भाँडा ल्याइदिनु पऱ्यो, त्यति नै बस, त्यति नै हो। हामी चाहिँ यहाँ मर्चा लिन आएको छौँ घरमा। अनि यो चाहिँ देख्न सक्नुहुन्छ समीरको बाउको बाइक, कुन बाइक रे यो? यहाँ देख्दा 220 तर बुलेट हो यो चाहिँ, रेसिङ बाइक हेर्नु खतरा छ लुक्स नि यसको चाहिँ। कति भयो लिएको यो त्यो ड्याडले? धेरै भएन होइन,
दसैँ पछि तिहार आउने बेला
तिहार आउने बेला। ल जा मर्चा लिन्छ, तर ठिक छ यार, कन्डिसन चाहिँ बबाल ए वान बबाल ठिक छ। हामी आँटो ठुलो भएर आएको परेस भइसकेको छ, किन आएको भन्दाखेरि बल लिन, बल यहाँ केटाहरूले
होइन, मैले घर लैजानलाई हो क्या त्यो प्र्याक्टिस हो।
घरमा प्र्याक्टिस गर्ने रे, प्र्याक्टिस गर्ने बुवा यहाँ वा घरमा वर्कआउट हान्ने होला होइन।
बढी के
आऊ खै
केटाहरूले त्यहाँ पनि राखेको थियो, कता फाल्नु फाल्नु झन्। मैले त्यो एउटा बल झन् हावा भरेर राखेको थिएँ, पागल छ अरे।
एकदम खै यता उसतिर हेरौँ न, यता कल त यता राखेको हुन्छ कि बल अस्ति नै एकचोटि यता नि फालेको थियो क्या, रहनु छैन यार। सिन देख्न सक्नुहुन्छ यहाँको, यस्तो दामी छ यार, मिठो। ल समीर क्यामेरा सधैँ चल्यो आज समीरको भ्लग हेरी ल, यताबाट हान्ने, यताबाट अर्को साइडबाट।
ल के गर्ने, यसरी देखाउने।
ल हेलमेट ल तले चाहिँ हेलमेट यसरी लगाउनु।
ल है त, अब हामी जानुपर्ने हुन्छ घरतिर होइन, फेरि नत्र बाउले मार्छ फेरि।
हेलमेट मात्रै ठुलो हो क्या, हेलमेट मात्रै ठुलो, मान्छे त फुकेर उडाउने जस्तो।
बढी देखाइदिनु त वर्कआउट हानेको मान्छेले देखाइदिनु एक प्लट के, एकचोटि के।
हान्छु त्यसले हानेको, तैँले हानेको है, मैले हानेको होइन।
तैँले नि हानिदिन्छु।
ल आइज बस।
ल ल है त,
आज हाम्रो मोटर भ्लग हो कि
हामी यहाँ भर्खर नास्ता खाएर निस्केको है।
नस्ता नि टन्नै खाएको के अरे फेरि होइन होइन अहिले उ गरिरहेको छ के अरे जिम गर्नको लागि होला, डाइट पेलिरहेको छ है धमिले।
दोकानमा आउँदै
अब एक महिनापछि मात्र बढी
कताबाट माथिबाट जाने कि के गर्ने?
होइन
ओ तेल भ्याइयो, तेल भ्याइयो,
हो र, होइन होला कहाँ
तेल भ्याइयो हो।
स्टार्टै बन्द भयो।
ल यति राखेँ, म हेर्छु पहिला।
ल गाइस तेल सक्यो अब।
झोपामा के छ र? खै त पनि बनाइदिन कि। यस गाई
औँला देखा होला त्यसले।
है
औँलाई देखेछ है।
छै तेल त
त्यहाँ त्यो मिटर खराब होला बरु।
बन्द भएको डाउन हो। ल बस आइज यतिखेर समात्न भएन होइन।
ल जाउँ ल। त्यसै हावा कहाँ
चलो कहाँ
के छ
हाम्रो बाउले त्यसै
चाहिँ यसको बाउले ट्याङ्की फुल हो जहाँ गयो नि।
जता गयो भने ट्याङ्की फुल हान्नु दिन्छ। अनि
किन हो त्यस्तो?
लिनै घरिघरि एकचोटि फेरि अन अफ गर्न। उ त्यो यो के हो यो
गाइज मेरो फेरि यता टुकटुकी मोबाइल छ, यो हेर्नुहोस्।
त्यो अन चाबी अन गरेर त गर। हो हो कि बाउ यहाँ कति कति गर्दा हुन्छ, कति कति गर्दा नआउँछ घरिघरिमा
माथिबाट जाने कि तलबाट जाने? तलबाटै
ड्राइभर अलि ड्राइभरसँग चलाए,
होइन, यहाँ गाह्रो छ कि अलिक जाम म्यासालाई यहाँ मेरो अन्डा फुट्न लागिसक्यो।
ड्राइभरसँग चलाए
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ड्राइभर
ओ
वेट गर, छोडिदिन्छु है, रोक्यो
भयो कि
रोक त रोक भन्छ, रोक भन्छ।
होइन? भनेन भन्थ्यो नि।
अहिले मेरो हात चल्नेको अवस्था चलिरहेको छ। अब झन् सर्ने क्या हो हुन्छ।
दुखायो यार। अब यहाँ चाहिँ घर समीर राइडर, आमा राइडर ल जाऊ।
ए म चाहिँ 1 किलो मासु बोकेर हिँडेको, आज पकाएर खाने हो।
ओहो नि फाल्छ क्या अहिले त है।
अलि भइहाल्यो। यसको हेलमेटमा टाउन ठोक्यो भने त टिकट त।
ल ल ल ल ल केटा ढुक्क हाल्छ हाम्रो यहाँ। म चाहिँ यहाँ ठुल्टारीमा छु। अब म चट्ट घर जानुपर्ने हुन्छ। यहाँ अघि तिमीले त्यो बाइक अलि राम्रोसँग नजानेको भएर मैले चाहिँ लिएर आएको। अनि उहाँ हामी खासको मर्चा लिनु गएको थियौँ। अनि ठुल्टारीको यो चाहिँ मिठो छ है अहिले त। चट्ट अब घर गएर म बोल्छु। अब के भन्ने यार, यस्तो देखाउन लायकको ठुल्टारी फेरि केही पनि छैन कि अहिले। फेरि पेजहरूमा हामीले फेरि ठुल्टारीको पेजमा छ नि त टिकटकको पेज, त्यसमा भिडियोहरू मैले हालिरहेको छु नि त। तर मिठो घाम लागेको छ दामी। अब यो तोरी फुल्ने अझ यस्तो यहाँ हुनुपर्छ, बल्ल राम्रो दिन्छ। अब तोरी फुलेपछि म दामी भिडियो चाहिँ बनाउँछु। अहिले चाहिँ घर जान्छु, घर गएर अब एउटा सानो काम छ, त्यो सानो काम गरेर म फेरि भिडियो बनाइहाल्छु नि त। छोटो मिठो काम भनेको यही हो। भाँडा धुन छ यति, भाँडा धुन पऱ्यो पहिला। पानी स्ट्यान्ड नभएर माकसम लाइटले अड्डाउनु पऱ्यो क्या। म भिडियो यस्तै राम्रोसँग गरिदिन्छु। ल चट्ट भिडियो भइरहेछ। ल।
भाँडा चाहिँ धोइयो हाम्रो कम्प्लिट भयो। भाँडा धोएर चाहिँ तरिका ढाड मेरो अलि हल्का दुख्ने प्रब्लम भएछ खै के र। अनि को र अनि एउटा कुरा के हो भन्दाखेरि नि पैसा हालिदेऊ न यार, यहाँ जुत्ता फाटिसक्यो यार, कोहीले त हालिदेऊ यसो यार, जुत्ता फुटबल सुज फाटेर बिजोग भइसकेको छ यहाँ। म फुटबल सुज देखाइदिन्छु पहिला, म भिडियो एकचोटि हेर्छु ल, ठिक छ भिडियो भइरहेको छ। मेरो फुटबल सुज कस्तो भएछ भन्दाखेरि नि खै कहाँ राखौँ यो, कहाँ राखेर भिडियो गरौँ भन्दाखेरि नि म चट्ट म फेरि अघि मैले कसरी मोबाइल अड्डाएको भन्दाखेरि पनि यो लाइटले यहाँ यसरी राखेर मोबाइल अड्डाएको, फेरि अहिले पनि म त्यस्तै नै गर्छु कि फेरि एक सर्ट म फेरि त्यस्तै नै गर्छु एक सर्ट है। कस्तो भएछ मेरो फुटबल सुज हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हामीलाई यो हाम्रो यो क्लबको लागि पठाइदिएको हाम्रो यो फुटबल ग्लोभ्स चाहिँ गोलकिपरको लागि हाम्रो यो यहीँको गाउँको दाइले अनिल दाजुले, नाम अनिल सेन ठकुरी दाइले पठाउनु भएको। यो एक वर्ष हुन लागिसक्यो है, तर अहिलेसम्म ठिक छ, खपेछ, राम्रो छ। महँगो महँगो खाले नै हो नि है। म देखाइदिन्छु त्यहाँदेखि ग्लोभ्स चाहिँ सपोर्ट चाहिँ हुन्छ है हामीलाई। यो हल्का यस्तो छ, नत्र दुइटै कन्डिसन ठिक छ। यसको चाहिँ यसलाई चाहिँ रिपेयर सिपेयर के गर्नु परेन। अनि त्यही हो, फुटबल सुज चाहिँ मेरो नाजुक छ यार, हेर्नुहुन्छ पैसा नभएर नकिनेको पनि छैन। यो यसलाई नि उ गर्नु सक्यो, साफ गर्नु पर्ने छ क्या। कस्तो यो खास गरी सेतो हो, सेतो अब च्यात्तिएन, च्यात्तिएछ, यस्तो यस्तो सिलाइसकेको छ। अनि च्यातिएर अनि मैले अब त यसलाई कति जतन गर्ने हो त नि भनेर मैले साफ गरेँ। तर आज एकछिन म साफ गरिदिन्छु यसलाई म एकदम ह्यान्डसम बनाइदिन्छु मेरो सुजलाई चाहिँ। यस्तो आँ परेको के हो यार, गरिब भयो यार, एउटा फुटबल सुज पठाइदियो कुनैले गिफ्ट सिफ्ट गरिदेऊ। अन्त ठिक त सुज त ठिक छ, अगाडि गोटी छैन, यस्तो पातलो भइसक्यो। तर यो त यार यसो घोट्दा त दिन जान्छ होला क्या। तर म त्यहाँदेखि घोट्ने कोसिस गर्छु एकचोटि, यो सेतो बनाउँछु है एकचोटि, एकछिन एकछिन। जुन फोहोर छ लास्टै फोहोर यो छ क्या एकदम, हुन त दुइटै एउटा एउटा कन्डिसन छ। ओए साफ हुँदो रहेछ है यो त, बवाल नयाँ हुन्छ क्या। मेरो आज फुटबल सुज, मैले आज ह्यान्डसम बनाउँछु मेरो सुज चाहिँ। टलक्क ढाउरो त अङ्खा होस् न। मसँग त्यो भ्लग गराउने खाले स्ट्यान्ड नभएर मात्रै हो। अस्ति नै मेरो त्यो ऊ भयो क्या, भाँच्यो। अन्त मैले फेरि अब उमा गएर होइन के अरे ग्राउन्डमा गएर मैले फुल भ्लग त्यहाँ खेलेको सेलेको पनि हाल्थेँ। के गर्ने भनेको जस्तो भएन है। अब पैसा जम्मा गरेर एकछिन अब त्यो स्ट्यान्ड किन्छु म एउटा, अनि स्ट्यान्ड किनेर म फुटबल खेलेको नि बनाउँछु क्या। जे होस् भने माया लाग्छ नि यार। र मलाई मम्मीले किनिदिएको हो यो। म रोइ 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 मम्मीले ए भगवान् त त त त त्यही भएर मलाई माया लाग्छ मेरो फुटबल सुजको। आज म यसको पुरा साफ हानिदिन्छु। कस्तो हुन्छ भन्दा नि खेल्ने उसको क्या न, खेल्न मन लाग्ने इन्ट्रेस्ट गर्ने, फुटबल खेल्न इन्ट्रेस्ट गर्नेहरूको चाहिँ होइन फुटबल सुज गतिलो हुन्न र घरबाट त्यति सपोर्ट चाहिँ पाउँदैन है। हाम्रो चाहिँ सपोर्ट गर्छ, तर किन्नलाई सामानहरू त्यस्तो फेरि कस्तो हुन्छ नि, पैसै हुन्न क्या यार। यस्तै हो क्या हाम्रो, हामी मिडल क्लास फ्यामिलीहरूको चाहिँ जिन्दगी यस्तै नै हो केटा हो। म रगड्दैछु यो कति सेतो हुन्छ हेरौँ, हेर्दै जाऊँ। अब त्यही हो, हुँदासम्म खेल्ने हो। मैले त्यस्तो त्यो ठुलै खेल्न पर्छ भन्ने छैन, हुँदासम्म खेल्ने हो भन्न खोजेको मैले नि, हुँदासम्म चाहिँ खेल्न पर्छ केटा। अब सायद यहाँ गेम हुन लाग्छ है अर्को गाउँमा, यहाँ सिसेनी गाउँ मैले देखेको थिएँ। हाम्रो मगर समाज भन्ने एउटा टिकटकर हुनुहुन्छ, टिकटकर बोय कालु, अनि उसले चाहिँ हालेको देखेर चाहिँ मैले भनेको क्या गेम हुन लागेको रहेछ। अनि त्यही भएर त्यो बेलासम्म कसैले यसो फुटबल सुज स्पोन्सर गरिदिए त हुन्थ्यो यार। फुटबल सुज छैन, यस्तो बिजोग छ, गाह्रो छ। अरूलाई चाहिँ थाहा भएन, मलाई चाहिँ गाह्रो छ। ल टल्क्यो, यति भयो भने कति कति गजब भयो नि त होइन। म अर्को सुज र यो सुज देखाइदिन्छु है कति फरक छ। अब यसलाई एकछिन यसरी घाममा सुकाइदिउँ, अनि त्यसपछि फेरि यसको यो उयोहरू लेसहरू निकालिदिउँ। लेसहरू नि सर्फ पानी भिजाइदिनु पर्छ क्या। मलाई लाग्छ लेस फेर्न पर्ने छ जस्तो लाग्यो। लेस छैन भयो हाम्रो, लेसै छैन कि यार। जसले होइन भिडियो हेरेर, मेरो भिडियो हेरेर मलाई फुटबल सुज स्पोन्सर गरिदिन्छ, त्यसलाई त्यसको भिडियो पनि मैले ल है, मैले चाहिँ एकछिन भिडियो बनाउँछु, मलाई फुटबल सुज गिफ्ट गरिदिएकोमा धेरै धेरै धन्यवाद हजुरलाई भनेर म यस्तो सधैँ गर्थेँ। तर छैन यार कोही यार हामीलाई यार यस्तो यार फुटबल सुज स्पोन्सर गर्ने यार। अहिले झन् आफ्नो कमाइ धमाइ पनि केही पनि छैन, अनि घरबाट अझ ठुलो पनि भइसक्यो, अनि घरमा नि भन्न गाह्रो हुन्छ नि त होइन, फुटबल सुज किनिदियो भन्ने त्यो भएर म भन्दैन भन्दैन घरमा चाहिँ झ्याप्पै भन्यो भने तँलाई फुटबल सुज चाहियो भन्नुहुन्छ, केही आफूले कमाएको भएको होइन अलि अँ भन्ने कुरा हुन्छ त नि। हुन्छ हुन्छ, यो नि सेतो हुँदो रहेछ, बबाल भएछ। तर त्योभन्दा चाहिँ त्यति सेतो भएको छैन जस्तो लाग्यो यार। अनि एउटा तिमीले होइन अब यो नहरपुर भएकोहरूले सुन्यो सुनेन है, मैले फेसबुकमा पोस्ट पनि हालेको छु होइन। एउटा त्यहाँ म उहाँ काम गर्थेँ कि यहाँ गाउँको दिदीको एउटा भेना हुन्छ, भेना पऱ्यो नि त हाम्रो त है। अनि उहाँ म इन्डिया हुँदा काम गर्थेँ। अनि के भएछ भन्दाखेरि ऊ भएको रहेछ भेनाको भाइलाई चाहिँ यहीँ नेपाली हुनुहुन्छ, यहीँ आर्मखोला घर चाहिँ। अनि क्यान्सर भएको रहेछ है, ब्लड क्यान्सर भएको रहेछ। अनि सहयोग मागेको हो कि, सहयोग मागेको है। अनि त्यही भएर मलाई कस्तो नराम्रो लाग्यो भने आफूले चिनेको दाइ है, त्यस्तो हुँदाखेरि भर्खरको यङ हो कि, 25-26 वर्षको दाइ हो। अनि अचानक यसरी मैले फेसबुकमा पोस्ट हाने, त्यो भेनाले हानेको देखेर ओहो म त दङ खाएको के, त्यो रोक्नु न, त्यो ऊहरू देखेर रोक्नु न नबोल्नु न, त्यो ऊहरू देखेर कि त्यो पोस्ट देखेर म चाहिँ होइन ब्लड क्यान्सर भएको रहेछ।
त्यो युवा क्लबले
अनि ऊ गरेँ। अनि सहयोग चाहिँ आएको छ, धेरैको सहयोग आएको छ है, राम्रो सहयोग गर्नुपर्छ, हुँदासम्म सहयोग गर्नुपर्छ। अहिले त आफूसँग छैन त सहयोग गर्न हुँदैन, पैसा मसँग नभएर नि, तर म नि पैसा भन्दा सहयोग त गरिदिन्छु मान्छेहरूलाई चाहिँ, सहयोग गर्नुपर्छ। अनि ल कसैले सहयोग गर्न यस्तो इच्छा हुनुहुन्छ भने चाहिँ म ऊ गरिदिन्छु है, के अरे त्यो क्युआर मैले यतापट्टि राखिदिन्छु, ठ्याक्क छेउमा राखिदिन्छु, त्यो साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरू। के अरे त्यसमा चाहिँ पैसा चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ त्यो सहयोग गर्न चाहनुभएकोलाई है। कस्तो होइन एउटा मान्छे भएपछि होइन एउटा अलि हेल्प पनि गर्न सिक्नुपर्छ। तर हामी नेपालीहरूको यस्तो बानी छैन कि फेरि पछि सर्ने बानी चाहिँ छैन है, जे जस्तो पनि सहयोग चाहिँ गरिदिन्छन्, नगर्ने होइन। ऊ पनि हेऱ्यो क्या यो नगरपुर हजुर थाहा छैन, नगरपुर जिल्लामा 5 12मा हो कि केमा टप 1मा पुगेको हो भन्ने सुनेको, टप 1मा पुगेको अरे क्या।
हो त टप हालेको नि त।
त्यो दाइ पनि एकदम ट्यालेन्ट हो मान्छे है, बबाल एकदम ट्यालेन्ट हो।
एकदम
अनि के अरे अरू भन्दा नि के, अहिले त काठमाडौँ हस्पिटल हुन्छ न,
काठमाडौँ हस्पिटल पुऱ्याइसक्नु, भेना पनि गइसक्नु भयो उसोबाट सुजाता दिदीको।
तर के हो जे जस्तो भयो नि सहयोग गर्नुपर्छ केटा है। आफूसँग जे जति छ 100 200 300 400 500 1000 जति छ जति छ त्यति गर्ने त नि, त्यो त्यतिले हुन्छ भन्ने होइन कि। त्यो मान्छेको हेल्पको लागि चाहिँ 1 रुपियाँले नि हेल्प हुन्छ, नहुने होइन, थोपा थोपाबाट हो समुद्र हुने भनेको, तर हेल्प गरेको केटा हो, गर्नुपर्छ।
त्यही थप
जो जसले भिडियो हेर्दै हुनुहुन्छ र आफूलाई आफूसँग पैसा छ भने, मैले गफ जोतेको होइन, यो रियल कुरा होइन। मेरो नत्र मेरो फेसबुक आइडी मौसम गामा गर्छ, त्यसमा गएर मेरो पोस्टहरू नि हेर्न सक्नुहुन्छ, मैले नि पोस्ट हालिदिन्छु त्यो उसको चाहिँ यस्तो यस्तो भएको। अनि हाम्रो ठुल्ठाडीको पेजमा नि यहाँ मैले हाल्ने भनिसकेँ, मैले हान्न लगाएको थिएँ र अनि त्यहाँ उताबाट दाइले पनि बिना दाइले नै आफूले पोस्ट हालिदिइसक्नु भयो उमा चाहिँ। तर सहयोग चाहिँ उठिरहेको छ, 1000 50 1000 50 कति कति हुन्छ, 4-5 हजार 10-12 हजार पनि उठेछ, सहयोग चाहिँ नउठ्ने होइन।
सुगरको त्यो।
मेरो काम चाहिँ मैले घरको काम चाहिँ पुरै कम्प्लिट गरिसकेँ र म चाहिँ मिठो तरिकाले म भिडियो एडिट गरेर म पोस्ट हाल्न पर्ने हुन्छ। र आज भ्लग यति नै, के कस्तो लाग्यो एकदम सबैजना मिठो कमेन्ट, छोटो मिठो कमेन्ट छोडिदिनु होला। र अनि म मोबाइलको स्ट्यान्ड लाउने बित्तिकै चाहिँ म पछि ग्राउन्डको पनि भिडियो बनाउँछु है, ग्राउन्डको पनि भिडियो बनाउँछु। यस्तो यस्तो भएको चाहिँ चक्कर ग्राउन्ड, हाम्रो ग्राउन्डको पनि देखाउँछु। अनि अहिले चाहिँ मोबाइलको स्ट्यान्ड नभएर नि एकचोटि चाहिँ म ग्राउन्ड चाहिँ देखाउँछु, तर खेलेको चाहिँ मैले देखाउनु मिल्दैन किनकि स्ट्यान्ड छैन, त्यही भएर। ल के कस्तो लाग्यो चाहिँ छोटो मिठो कमेन्ट छोडिदिनु होला सबैजनाले। अनि चाँडो चाँडो 1K पुग्यो भने मेरो यो युट्युब च्यानल चाहिँ मोनिटाइज हुन्छ है, त्यही नै हो, अरू कुरा त केही नै छैन। ल सो गाइज, कतिजनाले भ्लग हेर्नुभएको छ मेरो, सबैजनालाई मबाट धेरैबाट धेरै धेरै मनबाट माया छ मेरोबाट है। यति भन्दै म अहिलेलाई बिदा लिन चाहन्छु। नमस्कार सबैजनालाई, यही नै हो। अनि हुन्छ हेरिरहेको छ, सपोर्ट भइरहेको छ, हेरिरहेको भए राम्रो हो नि त है। अनि मेरो सु चाहिँ ह्यान्डसम भइसकेको छ है, तेरिका फोटो चाहिँ। अलि यो चाहिँ दुइटा चिप्रो युज गरिसक्यो जुत्ता फेरि, कसम त च्यातेर चाहिँ जोक छ यार जुत्ता, यस्तो च्यातेको भएको चाहिँ त्यही नै हो। ल बाई बाई गाइस, नेक्स्ट भ्लगमा हामी अब भेट्नेछौँ। अहिलेको लागि म बिदा लिन चाहन्छु र एकचोटि म यस्तो राम्रो देखाइदिन्छु यताको सिन है। अरे वाह, ए यो मनीवाला ट्री हो क्या हाम्रो, यहाँ भर्खर भर्खर सुरु हुँदैछ यो मनीवाला ट्री, देख्नुहुन्छ कति डिफ्रेन्ट छ हेर्नु, यस्तै छ। ल बाई बाई गाइज, यस्तै खै कस्तो। Thank you for watching.